सरकारले कृषि लगानी दशक घोषणा गरे पनि दैनिक 1 अर्ब रुपियाँ भन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। नेपालमै उत्पादन सम्भावना भएका खाद्यान्नदेखि तरकारी तथा फलफुलको आयात रोकिएको छैन। आयात न्यूनीकरणका लागि प्रोत्साहन गर्ने कार्यक्रम तिनै तहका सरकारले सञ्चालन गर्न नसक्दा किसान उत्पादनदेखि बजारीकरणसम्मका समस्यामा रुमेलिने गरेका छन्।
उचित मूल्य हामीहरूलाई पाउँदैन। अब चाहिँ अब कहाँ लगेर बेचौँ, व्यवस्थापन पनि छैन। त्यस्तो अब किसिमले ठाउँ बनाइदिनु पर्यो सरकारले।
सर्वप्रथम बजारको व्यवस्थापन हुनुपर्छ, त्यसपछि मूल्य निर्धारण हुनुपर्छ, त्यसपछि उत्पादन वृद्धिको लागि मल खाद सिँचाइको व्यवस्था हुनुपर्छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने कृषि लगानी दशक घोषणा कार्यान्वयनका लागि आन्तरिक गृह कार्य भइरहेको जनाएको छ, जबकि घोषणा भएको 10 महिना भइसक्यो। कुन कुन क्षेत्रमा कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेदेखि निजी क्षेत्रको साझेदारीसम्मका खाकाको आधारपत्र बनाउने काम भइरहेको उनीहरूको भनाइ छ। यसमा नेपालका निजी क्षेत्रलाई निर्यात सम्भावना भएका बाली तथा स्वदेशमै माग भएका बालीमा लगानीका लागि प्रोत्साहन गरिनेछ।
आयात प्रतिस्थापनमा के गर्ने, निर्यात प्रवर्धनमा कुन कुन बाली वा क्षेत्रफल विस्तार वा हाम्रो मूल्य श्रृङ्खला विकास के हो। यो क्षेत्र चाहिँ निजी क्षेत्रलाई लगानीको क्षेत्र हो। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ लगानी गर्दाखेरि यसको यति रिटर्न आउँछ, यसको चाहिँ हडल्स वा व्यवधानहरू यो हो र यसको चाहिँ समाधान सरकारले यसरी गर्छ भनेर एउटा देखाउने छ भने खास गरी हाम्रो अब वैदेशिक सहयोगको क्षेत्र पनि एउटा महत्त्वपूर्ण आयाम रहेको छ।
नेपालमा उत्पादित फलफुलदेखि तरकारीसम्मको अहिले विदेशमा उच्च माग छ, तर निर्यात गर्न पर्याप्त उत्पादन छैन। बरु उल्टै वर्षेनी 3 खर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तुको आयात हुने गरेको छ। जलवायु परिवर्तनका कारण संसारमै खाद्यान्नको माग अपेक्षा अनुसार हुन नसकेको र देशको खाद्य सुरक्षाका लागि पनि कन्ट्र्याक्ट फार्मिङ अर्थात् लिज करारको व्यवस्था मिलाउन विज्ञ तथा व्यवसायीले सुझाएका छन्। स्पष्ट नीति हुन सकेमा आन्तरिक तथा बाह्य लगानी ल्याउन सकिनेछ।
औद्योगिक कृषि औद्योगिक वातावरण बनाउने खालका टुल्सहरू र सिस्टमहरू जे हुन् तिनलाई चाहिँ सरकारले अगाडि ल्याउनु पर्ने, कन्ट्र्याक्ट फार्मिङ एक्टहरू जस्तै एक्ट ल्याउनु पर्ने। किन चाहियो कन्ट्र्याक्ट फार्मिङ एक्ट भनेर भनेदेखि एउटा कसैको 10 बिघाको जमिन छ, उसको 10 बिघाको जमिन चाहिँ 10 वर्षलाई भाडामा लियो, तर काम गर्ने मान्छेले व्यवसायीले गएर त्यहाँ चाहिँ सबै पूर्वाधार तयार गरेर ऊ काममा लाग्यो र त्यसले प्रडक्सन सुरु गर्यो भने त्यो जग्गावाले खोसिदियो त्यो जग्गा भने त्यसले आफ्नो जग्गा त्यसले गरेको लगानी फिर्ता पाउने ठाउँ छैन क्या। त्यो ऐनको व्यवस्था सरकारले कानुनी रूपमा चाहिँ स्पष्ट ऐनको व्यवस्था हुनुपर्यो र सरकारी आफ्नै नाममा रहेका जमिनहरूलाई चाहिँ उत्पादनमा जोड्नु।
त्यसो त गत साउन 1 गतेदेखि कार्यान्वयनमा आएको 16औं पञ्चवर्षीय योजनामा समेत कृषिमा लगानी बढाएर आन्तरिक अर्थतन्त्र बलियो बनाउने उल्लेख छ। यो सँगै कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने नीति लिइएको छ। तर सरकारले घोषणा गरेका कार्यक्रम कार्यान्वयन नै फितलो हुँदा पञ्चवर्षीय योजनाको लक्ष्य हासिल गर्न समेत चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।